नमस्कार। एभिन्यूज खबर 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेको छ। यो खुसी हामी यहाँहरू सम्पूर्ण समक्ष साट्न चाहन्छौँ र जनता र जनता केन्द्रित खबर हामी हिजो पनि प्राथमिकतामा राखिरहेका थियौँ, आज पनि हाम्रो प्राथमिकतामा छ र भोलि पनि हाम्रो प्राथमिकतामा रहनेछ। र हामी नागरिकको समस्या उजागर गर्नको लागि अझ बढी प्रतिबद्ध भएर प्रस्तुत हुनेछौँ। यो बीचमा हामीले राष्ट्र राष्ट्रियतालाई प्राथमिकतामा राखेर जनता केन्द्रित खबर प्रसारण गर्यौँ। 2064 साल असार 32 गतेबाट प्रसारण प्रारम्भ भएको एभिन्यूज खबर अहिले 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेको छ। यो अवसरमा हामीले हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाता, विभिन्न प्रदेशका प्रदेश प्रमुखहरूसँग 13औं वर्षको यात्राको अनुभव र नागरिकप्रति एभिन्यूज खबरको पछिल्लो पहल र नागरिकहरूको धारणा र दृष्टिकोणका विषयमा कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग कुराकानीको लागि गण्डकी प्रदेशका ब्युरो प्रमुख सुमन ढुङ्गाना सम्पर्कमा रहनुभएको छ। सुमन, यहाँलाई सबैभन्दा पहिला 13औं वर्ष पुरा गरी हामी 14औं वर्षमा प्रवेश गरेका छौँ, यो खुसी साट्न चाहन्छु र एभिन्यूज खबरसँगको यो यात्रामा यहाँको अनुभव कस्तो रह्यो?
धन्यवाद विष्णु, र सँगसँगै टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकहरू र त्यस्तै गरी एबी खबर टेलिभिजनका मेरा सम्पूर्ण सहकर्मी मित्रहरूलाई यो सुखद म हार्दिक धन्यवाद दिन चाहन्छु र अझ यसले हामीलाई परिपक्व बनाउन अगाडि पनि म कामना गर्न चाहन्छु। र खास गरी एबी गरिरहेको भने हामीले नारा बोकेका थियौँ खबरबाट, किनकि
हामीसँग गण्डकी प्रदेशबाट ब्युरो प्रमुख सुमन ढुङ्गाना सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा पर्यो, हामी प्राविधिक समस्या समाधान गर्ने प्रयासमा छौँ। र सुमन ढुङ्गाना 1.5 दशकदेखि पत्रकारितामा सक्रिय रहनुभएको छ। पोखराका सञ्चार माध्यममा केही समय काम गर्नुभएका ढुङ्गाना पछि काठमाडौँ आएर एभिन्यूज खबरसँग आबद्ध रहनुभयो र एभिन्यूज खबरको खबरभित्रको खबरमा समेत उहाँ लामो समय आबद्ध रहनुभयो र विभिन्न जिल्लाका दूरदराजका र विभिन्न ठाउँका खबरहरू सोही ठाउँमा पुगेर जस्ताको तस्तै प्रसारण गर्नका लागि उहाँ निकै नै योगदान दिनका लागि निकै सक्रिय भएर रहनुभयो नागरिकका खबर राष्ट्रिय माध्यमसम्म ल्याउनको लागि। र अहिले उहाँ पोखरामा रहेर गण्डकी प्रदेशबाट खबरहरू सङ्कलन गर्ने, खबरहरू काठमाडौँसम्म पठाउनेदेखि सोही ठाउँबाट ठाउँका ठाउँ खबरलाई प्रत्यक्ष प्रसारणबाट समेत राष्ट्रिय प्रवाहमा ल्याउने काम गरिरहनु भएको छ। उहाँ अहिले गण्डकी प्रदेशको ब्युरो प्रमुखका रूपमा रहनुभएको छ र गण्डकी प्रदेशका विभिन्न क्षेत्रमा समन्वय गर्ने काम उहाँले गरिरहनु भएको छ। एभिन्यूज खबर 13 वर्ष पुरा गरेर 14 वर्ष प्रवेश गर्ने क्रममा हाम्रा मूर्धन्य सञ्चारकर्मीहरू, हाम्रा मूर्धन्य व्यक्तित्वहरू र हामीसँग जोडिनुभएका व्यक्तित्वहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। हामीसँग फेरि पनि सुमन ढुङ्गाना जोडिनु भएको छ। सुमन, हामी कुराकानीलाई अगाडि बढाउँ। यो 13 वर्ष पुरा गरेर हामी 14औं वर्षमा प्रवेश गऱ्यौँ। 13 वर्षको बिचमा हिजोसम्मको यहाँको अनुभव चाहिँ कस्तो रह्यो एभिन्यूज खबरसँग?
विष्णु, खास गरी एभिन्यूज टेलिभिजन स्थापना हुँदाखेरि जुन सङ्कल्प, जुन प्रण र आम दर्शकहरूलाई जुन खबर दिने एउटा कसम खाएर आएको थियो, सोही अनुसार एभिन्यूज खबर टेलिभिजनले कार्य गरेको छ भन्ने म ठान्छु। जसरी हामीले नरहुन् कोही खबरबाट बेखबर, किनकि दिन्छौँ हरदम खबरभित्रको खबर भन्ने एउटा प्रण बोकेका थियौँ, त्यो प्रण हामीले पुरा गरेका छौँ। र सँगसँगै नेपाल टेलिभिजनमा सरकारी सङ्घ संस्था, सरकारी टेलिभिजन र केही निजी टेलिभिजनहरू मात्रै भएको अवस्था त्यति बेलासम्म, र त्यति बेला बसेर खबर भन्ने र सरकारी गुणगान र एका दुई घटनाका खबरहरू बाहेक केही पनि बाहिर आउँदैन थिए। तर त्यो बिचमा एभिन्यूज खबर जसरी नेपाली आकाशमा, विश्व आकाशमा तरङ्गित भयो, त्यति बेलादेखि उठेर खबर भन्ने र एउटै विषयमा घन्टौँसम्म गरिरहने र खबरको भित्री तहसम्म पुग्ने प्रणसहित एभिन्यूज टेलिभिजन स्थापना भएको थियो र त्यो प्रणलाई पुरा गरेको छ। र अझसम्म पनि आइपुग्दाखेरि एभिन्यूज खबर टेलिभिजनमा हामीले स्थापित गरेका मुद्दाहरू राष्ट्रिय स्तरका भएका छन् र ती मुद्दाहरूलाई खुद सरकारले नै सम्बोधन गर्ने अवस्थासम्म आइसकेका छन् अथवा हामीले निरन्तर खबरलाई फलोअप गरिरहेका छौँ र ती निरन्तर खबरदारी पनि गरिरहेका छौँ। र त्यो सँगसँगै राष्ट्र, राष्ट्रियता र जनतामा वफादार भएर हामीले खबर प्रवाह गरिरहेका छौँ र खास गरी राष्ट्र र राष्ट्रियतामा पत्रकारिता पनि बायस हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यो मान्यतालाई पनि हामीले स्थापित गरेका छौँ जस्तो मलाई लाग्छ विष्णु। र गण्डकी प्रदेशमा कुरा गर्ने हो भने गण्डकी प्रदेशको पोखरा आसपास लगायतका पर्यटकीय क्षेत्रहरू हुने र पोखराको पर्यटनमा, गण्डकी प्रदेशको पर्यटनमा, यहाँको विकासमा, यहाँका हरेक घटनाहरूमा सबैभन्दा अग्र भूमिका एभिन्यूज खबरले खेलेको यहाँका विश्लेषकहरूले, राजनीतिकहरूले, जनताहरूले र दर्शकहरूले मूल्याङ्कन गरिरहनु भएको छ।
सुमन, यहाँ 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमै रहनु भएको छ र पोखरामा केही सञ्चार माध्यममा काम गरिरहेको अवस्थामा काठमाडौँ प्रवेश गर्नुभयो र एभिन्यूज खबरमा खबरभित्रको खबरमा समेत यहाँले लामो समय काम गर्नुभयो, खबर प्रवाह गर्नका लागि योगदान दिनुभयो। यो बिचमा केही सम्झन लायक स्मरण योग्य केही विषयहरू पनि अलिकति सम्झाउन।
विष्णु, खास गरी हिजो मात्रै मैले एउटा आर्टिकल लेखेको थिएँ र त्यहाँ मैले एभिन्यूज टेलिभिजनमा मैले भोगेका, मैले पाएका अनुभवहरू, मैले सिकेका पाठहरू त्यसमा मैले सेयर गरेको छु। र खास गरी एभिन्यूज टेलिभिजनको पर्दामा आउन भनेको निकै गाह्रो काम थियो विष्णु। र खास गरी मेरो आफ्नो अनुभव भनिरहँदाखेरि मैले त्यो आर्टिकलमा पनि उल्लेख गरेको छु। खास गरी आज त्यति बेला हाम्रो ब्रोडकास्टिङ म्यानेजर सगुन शाक्य दाई हुनुहुन्थ्यो र एभिन्यूज टेलिभिजनको म्यानेजमेन्टले मलाई खबर भन्नको लागि स्टुडियोमा लैजाने निर्णय गरेको थियो। तर त्यति बेला मैले केही तयारी गरेर स्टुडियोमा जाँदै गर्दाखेरि सगुन शाक्य सरले तिमी खबर भन्ने बेला भइसकेको छैन, खबर वाचन गर्ने होइन, खबर पढ्ने भन्नुपर्छ भनेर उहाँले मलाई स्टुडियो जान लाग्दा फिर्ता पठाउनु भएको थियो। र केही समयको सिकाएपछि फेरि उहाँले नै तिमी अब खबर भन्न सक्ने भएका छौ, तिमी स्टुडियो जानुपर्छ अब भनेर भनिरहँदाखेरि यो मलाई एउटा एकदम गर्व महसुस पनि भइरहेको छ। किनभने हामीले खबर वाचन गर्ने, पढ्ने होइन, खबर भनेको भन्न सक्नुपर्छ। खबर भन्नु भनेको खबरसँग भिज्नु पर्यो, रिपोर्टिङ पनि उसले बुझेको हुनु पर्यो र त्यो खालको अध्ययन र अनुभव लिएपछि खबर भन्दा स्टुडियोमा जाँदाखेरि उसलाई हेर्ने दर्शकले गर्ने मूल्याङ्कन र ऊ पनि दर्शकसँग समाहित हुन्छ र दर्शक पनि उसँग समाहित हुन्छ भन्ने विश्वास हामीले लिएका थियौँ र त्यो विश्वास हामीले अझै तोडेका छैनौँ भन्ने मलाई लाग्छ विष्णु।
सुमन, अब पहिला थोरै सञ्चार माध्यम थिए, अहिले सञ्चार माध्यमको सङ्ख्या बढेको छ। पोखरामा पनि धेरै सञ्चार माध्यम छन्, काठमाडौँबाट प्रसारण हुने माध्यम पनि जिल्ला जिल्ला पुगिरहेको छ। सञ्चारका विभिन्न प्रकारका माध्यम छन्। यो बिचमा एभिन्यूज खबरलाई गण्डकी प्रदेशमा नागरिकहरूले कसरी लिएको पाउनु भएको छ र यहाँ खबर सङ्कलनको क्रममा विभिन्न ठाउँमा पुग्दाखेरि एभिन्यूज खबरप्रतिको उहाँहरूको धारणा, दृष्टिकोण कस्तो पाउनुहुन्छ?
खास गरी आम दर्शकहरूले एभी न्युजलाई चिन्ने भनेका दुईवटा माध्यम छन्। एउटा माध्यम भनेको हरेक खबरको गहिराईसम्म पुगेर त्यसलाई खबरभित्रको खबर दिने काम एभी न्युज टेलिभिजनले गर्दछ र सिङ्गो एभी न्युज टेलिभिजनको प्रसारण त्यसैमा केन्द्रित छ। त्यो कारणले गर्दाखेरि पनि यस क्षेत्रका दर्शक मात्र नभनौँ, विश्वभरिका दर्शकहरूले नै एभी न्युज टेलिभिजनलाई विश्वास गर्छन्। र अर्को भनेको जुनसुकै मुद्दामा एभी न्युज टेलिभिजनले एकहोरो खबर प्रवाह गरिरहन्छ र त्यसलाई टुङ्गोमा नपुग्दासम्म एभी न्युजले निरन्तर त्यो खबरलाई फलो गरिरहन्छ। त्यसै कारणले गर्दाखेरि पनि एभी न्युज टेलिभिजन प्रति जनताहरूले विश्वास लिएका छन्। यी दुईटा माध्यम यदि एभी न्युज टेलिभिजनले सुरु गरेको हुन्थेन भने एभी न्युज टेलिभिजन पनि अहिले अन्य च्याउसरी उम्रिएका मिडियाहरूको जस्तै स्थितिमा रहने थियो। तर एभी न्युज खबर टेलिभिजनले जुन खालको खबरको भित्री तहसम्म पुग्ने र खबरलाई निरन्तर फलो गरिरहने र त्यसलाई एउटा उत्कर्षमा पुर्याइसके पछाडि मात्रै, निर्णय लिइसके पछाडि मात्रै त्यो विषयलाई क्लोज गर्ने हुनाले एभी न्युज टेलिभिजनलाई अन्य टेलिभिजनहरूसँग दाज्न सकिँदैन भन्ने आम जनताको बुझाइ हो र मेरो पनि बुझाइ हो।
सुमन, अब हामी अझ नागरिक केन्द्रित बन्ने प्रतिबद्धता प्रण गरौँ। यहाँलाई अहिलेलाई धन्यवाद दिन चाहन्छु। हामीसँग सुमन ढुङ्गाना गण्डकी प्रदेशबाट जोडिनु भएको थियो। उहाँ ब्युरो प्रमुखको भूमिकामा रहनु भएको छ गण्डकी प्रदेशमा। हामीले निकटभन्दा विकटका खबरलाई प्राथमिकतामा राख्यौँ। राष्ट्र र राष्ट्रियताको मुद्दामा हामी निकै गम्भीरताको साथ उठान गऱ्यौँ र सम्बन्धित पक्षको हामीले लगातार ध्यानाकर्षण गरायौँ र जनता र जनता केन्द्रित खबर हामीले लगातार प्रसारण गऱ्यौँ, गरिरहेका छौँ र गरिरहनेछौँ।
अहिले हामीसँग प्रदेश नम्बर 1 बाट ब्युरो प्रमुख हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल जोडिनु भएको छ। सचिन, सुरुवाती चरणबाट नै यहाँको यात्रा एभिन्यूज खबरसँग लगातार रहिरहेको छ। यो बीचमा 13 वर्ष पुरा गरेर 14 वर्ष प्रवेश गरेको खुसी यहाँसँग साट्न चाहन्छु र सँगसँगै यो बीचमा यहाँको अनुभव कस्ता रहेका छन्, अनुभवको विषयमा पनि हामी अलिकति छलफल गरौँ।
पक्कै पनि विष्णु, यो आजको दिन एभिन्यूज खबरले जुन आफ्नो स्थापनाको 13औं वर्ष पार गरी 14औं वर्ष प्रवेश गरेको यो अवसर हो र यो अवसरमा सर्वप्रथम एभिन्यूज खबरको प्रादेशिक ब्युरो कार्यालय इटरीको तर्फबाट हाम्रा तमाम दर्शकहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँहरू दर्शकहरूले जसरी हामीलाई यो 13 वर्षको यात्राको क्रममा जुन खालको सद्भाव माया देखाउनु भयो र हामी आजको दिनमा आइपुगेको छौँ, यहाँहरूको यो सद्भाव माया मार्गनिर्देशन निरन्तर प्राप्त हुने हामी आशा र अपेक्षा पनि राख्छौँ। र यहाँले भने जस्तै विष्णु, पक्कै पनि यो 13 वर्षको अवधि जुन एक दशक झन्डै डेढ दशक हुन लागेको अवधि हामी मान्न सक्छौँ। यो अवधिमा विभिन्न किसिमका आरोह अवरोह पार गर्दै एभिन्यूज खबर आजको दिनमा प्रवेश गरेको छ। हामी 14औं वर्षको यो चाहिँ प्रवेशलाई प्रारम्भ गरेको छौँ। यो अवधिमा तत्कालीन अवस्था स्मरण गर्ने हो भने यो 13औं वर्षको अगाडिका दिनहरूको अवस्था सम्झिन चाहन्छौँ। देशमा अहिले जुन यो अहिले विश्वमै यो प्रविधिको विकास भइरहेको छ र तत्कालीन अवस्थामा हामीले डिभी क्यासेटमा चाहिँ यो क्यामेरा प्रयोग गरेर हामीले रिपोर्टिङ गर्थ्यौँ र प्रदेश नम्बर 1 अथवा तत्कालीन अवस्थाको पूर्वाञ्चल विकास क्षेत्र जुन 16वटा जिल्ला रहेको थियो त्यो बेलामा पूर्वाञ्चल विकास क्षेत्रको हिमाल, पहाड, तराई र मधेसका विभिन्न क्षेत्रका विभिन्न गतिविधिहरू, जनता केन्द्रित गतिविधिहरूलाई हामीले त्यो बेलादेखि नै प्राथमिकता दियौँ र रिपोर्टिङ गरेर हामी आइपुग्दा विराटनगर विमानस्थल, त्यसै गरी झापाको भद्रपुर विमानस्थलबाट हामी यो डिभी क्यासेट जुन टेप हामीले काठमाडौँ पठाएर त्यहाँबाट प्रसारण गर्नुपर्ने परिस्थिति हुन्थ्यो र त्यो स्थिति छैन। अहिले हामी ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण गरेको छौँ। अहिले निरन्तर हामी यो सडकबाट जसरी प्रसारण गरेको छौँ, आजको दिनमा यो 14 वर्षको प्रवेशमा आइपुग्दा पनि हामीले पूर्वी नेपालको केन्द्रबिन्दु इटरीको यो चोकको यो सडकबाट हामीले जसरी दर्शक सामु यो प्रत्यक्ष प्रसारण गरेको छौँ, यो एउटा चाहिँ त्यो अवस्थादेखि यो अवस्थासम्म आइपुगेको एउटा अवस्था देख्न सकिन्छ। जसरी हामीले यो प्रविधिको कुरा गऱ्यौँ विष्णु, र यो प्रविधिको साथसाथै विभिन्न
सचिन, हामीले पहिला क्यासेटबाट, विभिन्न विमानबाट र विभिन्न सवारी साधनबाट त्यहाँका सङ्कलित खबर पठाउने क्रमदेखि अहिले हामीले जनता केन्द्रित खबर ठाउँका ठाउँबाट प्रसारण गर्ने अवस्थामा आइपुग्यौँ र यहाँ सधैँ जनता केन्द्रित खबर सङ्कलनमा लाग्नुभयो, यद्यपि आज पनि सडकबाट नै उपस्थित रहनु भएको छ। हाम्रा सुरुवाती चरणमा करिब हाम्रो प्रसारणको शुभारम्भको सुरुवातको अवसरमा खबर सङ्कलनका चुनौतीहरू के थिए, त्यति बेला कसरी काम हुन्थ्यो, त्यति बेला चाहिँ नागरिकसँग हामी कसरी जोडिन्थ्यौँ, अलिकति यहाँनिर पनि स्मरण गरौँ न।
पक्कै पनि विष्णु, जसरी हामीले यो प्रविधिको कुरा गऱ्यौँ, एउटा चुनौती भनेको त डिभी क्यासेटमा चाहिँ यो खबर सङ्कलन गरेर पठाउनु पर्ने र काठमाडौँसम्म पुग्नुपर्ने एउटा जुन अप्ठ्यारो छँदै थियो, त्यसका बावजुद सीमित स्रोत साधन र 13 वर्ष अगाडिको विकासको परिस्थिति पनि यो थिएन, स्रोत साधनको अभाव थियो। त्यसका बावजुद पनि हामीले चाहिँ जसरी भन्यौँ हिमाल, पहाड, तराई र मधेस केन्द्रित खबरहरू र विशेष गरी जनता केन्द्रित भन्दाखेरि ठुला खबरहरूलाई हामीले अत्यन्तै प्राथमिकता साथ प्रसारण गर्थ्यौँ, जसका हरेक क्षेत्रमा चाहिँ एउटा चाहिँ सकारात्मक उपलब्धिहरू प्राप्त भएको अवस्था थियो। हामी यो 13 वर्षको दौरानमा हामीले ठुल्ठुला खबरदेखि साना साना खबरहरू, लाखौँ खबरहरू हामीले सङ्कलन गऱ्यौँ, सम्प्रेषण गऱ्यौँ, प्रसारण गरेको अवस्था छ। विष्णु, यो क्रममा तत्कालीन अवस्थामा 2065 साल भदौ 2 गते जुन एउटा कोशी, सप्तकोशी नदी फुटेको थियो, सुनसरीको तत्कालीन 4वटा गाउँ विकास समितिका 50,000 परिवार चाहिँ जुन विस्थापित भएका थिए, त्यो प्रत्यक्ष प्रभावित भएको थियो। त्यो घटनालाई हामीले खबर मात्रै यो प्रसारण गरेनौँ, त्यो सँगसँगै हामीले सामाजिक उत्तरदायित्वको क्षेत्रलाई पनि एभिन्यूज खबरले प्राथमिकता दिएको थियो। त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा हामीले विभिन्न किसिमका बाढी पहिरोका कुराहरू होस् अथवा चाहिँ भूकम्पका कुराहरू होस्, विपदका विषयवस्तुदेखि लिएर अहिले जुन विश्व नै कोरोनाको सङ्क्रमणमा जोडिरहेको छ, यो सवालमा समग्र जनता केन्द्रित खबरलाई हामीले प्राथमिकता दिइरहँदा यो सँगसँगै मानवीय सेवा, सामाजिक सेवाको क्षेत्रलाई पनि एभिन्यूज खबरले अहिले प्राथमिकता दिएको छ र त्यो चिजलाई पनि हामीले निरन्तर अगाडि बढाइरहेको छौँ। र तत्कालीन अवस्थामा देशको विकासको परिस्थितिभन्दा अहिले जसरी हामी फरक छ भनिरहेको छौँ, प्रादेशिक विकास अथवा तत्कालीन अवस्थाको पूर्वाञ्चल क्षेत्र विकासका सवालमा पनि हामीले वार्षिक रूपमा सरकारवाला व्यक्तिहरूलाई सहभागी गराएर जिम्मेवार पदाधिकारीहरू, क्षेत्रीय स्तरदेखि लिएर केन्द्रीय तहका पदाधिकारीहरूलाई पनि सहभागी गराएर चाहिँ ती विषयमा छलफल गर्ने र त्यसको सकारात्मक उपलब्धिको लागि पनि हामीले निरन्तर प्रयास गऱ्यौँ। र हामी भन्न सक्छौँ जनताले जुन खालको विकास र विस्तार अपेक्षा गरिरहेको छ, सुशासनको अपेक्षा गरिरहेको छ, भ्रष्टाचार रहित समाजको अपेक्षा गरिरहेको छ, यी विषयवस्तुहरूमा हामीले निरन्तर खबरदारी गरेर अगाडि बढाइरहेको छौँ र यो क्रममा एक खालको सकारात्मक उपलब्धिहरू पनि प्राप्त भइरहेको देखिन्छ। विष्णु,
सचिन, हामीले विभिन्न मुद्दाहरूलाई उठान गरेर ती मुद्दाहरू केही निकाससम्म पनि पुगे। नागरिकका मुद्दामा हामी सधैँ प्रतिबद्ध रह्यौँ र सोही विषयलाई खबर बनाइरह्यौँ। यो बीचमा धेरैवटा सञ्चार माध्यम खुले, अहिले राष्ट्रिय माध्यमदेखि जिल्ला तहमा समेत विभिन्न माध्यमहरू छन्। यो बीचमा एभिन्यूज खबरप्रतिको सधैँ यहाँहरू नागरिकसँग जोडिरहँदाखेरि नागरिकको दृष्टिकोण चाहिँ कस्तो छ?
पक्कै पनि विष्णु, जसरी यो 13 वर्षको यात्राको सन्दर्भमा कुरा गर्दा एभिन्यूज खबर जुन बेलामा तत्कालीन अवस्थामा स्थापना हुँदै सञ्चालन भयो त्यो बेलादेखि नै हामीले जनता केन्द्रित खबरलाई प्राथमिकता दिएको थियौँ। हाम्रो व्यवस्थापन पक्ष होस् अथवा तत्कालीन समाचार शाखा, खबर शाखा होस् र समग्रमा एभिन्यूज खबरले नै जनता केन्द्रित विषयवस्तुलाई प्राथमिकता दिइरहँदा हामीले तत्काल तुरुन्तै हामीले खबर सङ्कलन गर्ने र सम्प्रेषण गर्ने, जसलाई हामी ब्रेकिङ र फ्लासको विषयवस्तुको कुराहरू गऱ्यौँ। त्यो सँगसँगै घटनास्थलमा एभिन्यूज खबरको टिम पुग्ने र चाहिँ जस्ताको तस्तै प्रत्यक्ष चाहिँ विषयवस्तुहरूलाई चाहिँ प्रकाशन प्रसारण गर्ने कुराहरूलाई हामीले जुन प्राथमिकता दियौँ त्यो बेलादेखि नै हामी भन्न सक्छौँ कि जनताको मन जित्ने प्रयासमा हामी लाग्यौँ, किनकि हामी जनता केन्द्रित विषयवस्तुलाई नै हामीले प्राथमिकता दिइरहेको थियौँ। र पक्कै पनि हाम्रो धर्म भनेको एभिन्यूज खबरको धर्म अथवा चाहिँ सञ्चार माध्यमहरूको धर्म भनेको जस्ताको तस्तै निष्पक्ष समाचार सङ्कलन गरेर प्रकाशन प्रसारण गर्ने जुन कुरा हो त्यो धर्म सँगसँगै हामीले मानवीय सेवाको धर्म, सामाजिक सेवाको धर्म र यसलाई अझ भनौँ सामाजिक उत्तरदायित्वको क्षेत्रमा विभिन्न क्षेत्रका विकट बस्तीका, दुर्गम बस्तीका विभिन्न एउटा व्यक्ति अथवा एउटा परिवार, एउटा समाजदेखि लिएर सिङ्गो जिल्ला र प्रदेश र क्षेत्र स्तरमै देखिएका समस्याहरूलाई हामीले उठान गरेर ती क्षेत्रहरूको समस्याको समाधान, ती विषयवस्तुको समस्याको समाधानका लागि जसरी हामीले निरन्तर लागिरह्यौँ, यो भएको कारणले पनि हामीलाई सर्वसाधारण दर्शकहरू, जसलाई हामी सर्वसाधारण दर्शकको रूपमा लिएको छौँ, उहाँहरूले हामीप्रति एक खालको चाहिँ आशा र आस्था राखिरहनु भएको छ। अहिले कोरोनाकै सन्दर्भमा पनि कुराकानी गर्दा जसरी हामीले यो जुन एभिन्यूज खबरको जुन यो अभियानलाई सशक्त रूपमा अगाडि बढायौँ, सामाजिक उत्तरदायित्वको सन्दर्भमा कुराकानी गरेर सर्वसाधारण व्यक्तिहरू जो विपन्न अप्ठ्यारोमा पर्नुभएको छ उहाँहरूका इस्युदेखि लिएर राष्ट्रिय स्तरमा भएका भ्रष्टाचारका कुराहरू, सुशासनका क्षेत्रमा देखिएका कमी कमजोरीका कुराहरूलाई उठान गऱ्यौँ। यो आधारमा हामी भन्न सक्छौँ कि जनताले पक्कै पनि एउटा चाहिँ विश्वासिलो सञ्चार माध्यम आशा र अपेक्षा गरेको हो, त्यसको पुरा गर्ने सन्दर्भमा हामी निरन्तर लागिरहेको छौँ। र मैले जसरी यो एभिन्यूज खबरको प्रादेशिक ब्युरो कार्यालयतर्फबाट सुरुमा भने जनताको साथ र आशा अपेक्षालाई हामीले निरन्तर अगाडि बढाइरहँदा हामी पुनः जनताको त्यो आशा अपेक्षालाई हामी फेरि पनि आश गर्नेछौँ। तपाईँहरूको सहयोग, साथ र समर्थन रह्यो भने यहाँहरू केन्द्रित नै अर्थात् जनता केन्द्रित नै सानादेखि ठुला खबरहरू हामी उठाउने र प्रसारण गर्ने र त्यसको उपलब्धिलाई बाहिर निकाल्ने प्रयासमा हामी लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। विष्णु।
सचिन, हामी विभिन्न चुनौतीका बावजुद पनि जनता केन्द्रित खबरमा लगातार लागिरहनेछौँ, यही प्रण गरौँ। अहिलेलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 1 का ब्युरो प्रमुख वरिष्ठ संवाददाता सचिन पोखरेल जोडिनु भएको थियो। उहाँ 13 वर्ष अघि जब टेलिभिजनको प्रसारणको प्रारम्भ गर्ने क्रममा हामीले विभिन्न किसिमका प्रशिक्षणदेखि नागरिक तहका नागरिकका आवाजहरू सुन्ने र नागरिकहरू कस्तो खबर चाहन्छन्, उनीहरूले कस्तो समस्या झेलिरहेका छन्, उनीहरूको समस्या कसरी टेलिभिजन माध्यमबाट प्रसारण गर्न सकिन्छ भन्ने विषयको अध्ययन गर्ने क्रममा देखि उहाँ हामीसँगै रहनुभएको छ। र हामीले प्रदेश नम्बर 1बाट पनि विभिन्न किसिमका विषयवस्तुहरू उठान गऱ्यौँ, नागरिकसँग जोडिएका विषयवस्तुहरू हामीले प्राथमिकताको साथ उठान गऱ्यौँ र सोही विषयवस्तुहरू हामी विभिन्न चुनौतीका बावजुद पनि नागरिकसम्म पुगेर उठान गर्ने प्रयास गरिरहेका छौँ। हामी राष्ट्रियताको मुद्दामा कहिले पनि सम्झौता गरेनौँ। हामीले नेपाल र भारतका बीचका सीमा विवादका विषयमा सयौँवटा खबरभित्रका खबर प्रसारण गऱ्यौँ र हाम्रा खबरका विभिन्न बुलेटिनहरूमा यी विषय प्राथमिकतामा रहिरहे। हामी पिल्लर खोइ भन्दै पिल्लर खोज्दै विभिन्न नेपाल भारतका सीमा नाका मात्रै होइन, चीनसँगका सीमा नाकामा समेत पुगेका छौँ। जोखिम मोल्दै नागरिक समक्ष खबर पुर्याउनका लागि हाम्रो सिङ्गो टोली प्रतिबद्ध रहेको छ र सोही प्रतिबद्धता अहिले पनि हामी व्यक्त गर्दछौँ। नागरिकसम्म पुग्नका लागि हामी हरदम तयार छौँ, जुनसुकै बेला तयार छौँ र नागरिकका खबरलाई राष्ट्रिय माध्यमबाट प्रवाह गर्नका लागि हामी सिङ्गो टिम, एभिन्यूज खबरको सिङ्गो टिम लागिरहेको छ। विभिन्न प्रदेशबाट समन्वयको काम भइरहेको छ, विभिन्न जिल्लाबाट खबर सङ्कलन गरेर राष्ट्रिय माध्यमसम्म प्रसारणको लागि काठमाडौँ पठाउने काम भइरहेको छ। काठमाडौँबाट विभिन्न प्रक्रिया हुँदै खबर जनतासम्म पुगिरहेको छ र हामीले जस्ताको तस्तै सत्य तथ्य निष्पक्ष खबर कर्मको लागि हामीले लगातार प्रयास गरिरहेका छौँ र हामीले यो हाम्रो अभियानलाई नागरिक मैत्री खबर प्रसारण गर्ने हाम्रो कार्यलाई लगातार अगाडि बढाइरहेका छौँ। साना खबरलाई पनि सम्बन्धित निकायसम्म घचघच्याउनका लागि हामीले घन्टौँसम्म सोही खबरमा केन्द्रित भएर प्रसारण गरिरहेका छौँ र सोही खबरमा केन्द्रित भएर हामी निरन्तर सम्बन्धित निकाय र सम्बन्धित क्षेत्रसँग संवाद र छलफलका क्रममा रहिरहेका छौँ र नागरिकहरूका मुद्दा हामीले दिनौँ जसो उठान गर्दै आएका छौँ र हामीले हरेक दिन फरक नागरिकका मुद्दाहरू उठान गरेर राष्ट्रिय प्रवाहमा ल्याइरहेका छौँ। अहिले हामीसँग पर्साबाट हाम्रा संवाददाता राजन रौनियार जोडिनु भएको छ। राजन, जब यहाँ जोडिनु भयो सो समयदेखि नेपालमा विभिन्न किसिमका परिस्थिति सिर्जना भइरहेका छन्। कोरोना सङ्क्रमणको जोखिमसम्म जुझ्नका लागि यहाँ निकै नै तल्लीन भएर त्यहाँबाट खबर कर्ममा लागिरहनु भयो, नागरिकका खबरहरू पनि राष्ट्रिय माध्यममा ल्याइरहनु भयो। सबैभन्दा पहिला यहाँसँग पनि 13औं वर्ष पार गरी 14औं वर्ष प्रवेशको खुसी साट्न चाहन्छु र यहाँको यो छोटो समयको अनुभव चाहिँ कस्तो छ पर्साबाट हामी समक्ष जोडिरहँदा?
विष्णु, सबभन्दा पहिला त हामी 13 वर्ष पार गरेर 14 वर्षमा प्रवेश गरेका छौँ। यसमा चाहिँ हामी सम्पूर्णलाई हामी बधाई साटासाट गर्न चाहन्छु र खास गरेर एबी न्युज टेलिभिजनमा जब म प्रवेश गरेँ, यहाँबाट जब जुडेँ, एउटा अर्कै टेलिभिजनबाट यहाँ जब आइसकेपछि एकदमै फरक यहाँका वातावरण, यहाँको सिस्टम, यहाँका सम्पूर्ण जुन एउटा मेकानिजम छ त्यो एकदमै फरक मैले महसुस गरेँ। खास गरेर जुन जिल्ला स्तरमा काम गर्ने एउटा संवाददाताको लागि जो दिनदिनभरि फिल्डमा हुन्छन्, जो खटिरहेको हुन्छन्, कहीँ न कहीँ उसको पीडा चाहिँ केन्द्रले नबुझिरहेको अवस्था चाहिँ अरू अरू टेलिभिजनमा मैले देखेको पनि छु, महसुस पनि गरेको छु। तर एभिन्यूज टेलिभिजनमा यस्तो किसिमको एउटा सहयोग र यस्तो किसिमको एउटा वातावरण छ, जुन वातावरणले र जुन सहयोगले फिल्डमा खटिरहेका व्यक्ति वा संवाददातालाई कहिले पनि यो फिल हुँदैन, यो महसुस हुन दिँदैनन् कि म एक्लै छु र म एक्लै काम गरिरहेको छु। जस्तै अहिले मैले भन्नुपर्दाखेरि हामीले यो एबी न्युजमा जुट्दाखेरि कोरोनाको कहर चाहिँ एकदमै नेपालभरि देशभरि नै चरम सीमामा थियो।
राजन, म यहाँनिर अलिकति स्मरण गर्न चाहन्छु, जब कोरोना कहर सुरु भयो, पर्सामा सङ्क्रमितको सङ्ख्या बढ्न थाल्यो, यहाँ विविध पाटोहरू केलाउने क्रममा अगाडि बढ्नुभयो र कोरोना सङ्क्रमण जब सञ्चारकर्मीमा देखियो, यहाँ पनि सङ्क्रमणको आशंकामा आइसोलेसनमा बस्नुभयो।
त्यो बेला पनि
त्यसपछि जब यहाँको आमाले यहाँसँग गर्नुभएको संवाद थियो, पत्रकारितामै त किन लाग्छस् भनेर यहाँसँग अँगालो मारेर रुने बेलाको क्षण चाहिँ अलिकति एक मिनटभित्र सम्झिनुहोस् न, कस्तो थियो?
मैले त्यो बेला पनि भनेको थिएँ विष्णु, एकदमै भावुक क्षण थियो त्यो मेरो लागि। पत्रकारिता दायित्व निर्वाह गर्दा गर्दै पर्सा जिल्लामा कहीँ न कहीँ मेरो एउटा सोच थियो, यो बेला चाहिँ देशका जनताले, देशवासीले टेलिभिजनको माध्यमबाट सुनिराख्नुहुन्थ्यो आरडिटी टेस्टहरू, पिसिआर टेस्टहरू, तर यो कसरी हुन्छ र यसमा चाहिँ कुन कुन मेकानिजमहरू हुन्छ भनेर धेरैले जानेका थिएन र प्रत्यक्ष देखेका थिएनन्। तर मेरो एउटा प्रयास के थियो भन्दाखेरि आरडिटी र पिसिआर टेस्टहरू जुन हुन्छ यो कसरी हुन्छ त, यसको सम्पूर्ण एउटा मेकानिजम र यसको गर्ने तरिकाहरू दृश्य मार्फतले आफ्ना जनताहरूलाई, आफ्ना यो हाम्रा जुन हाम्रा प्रत्यक्षदर्शी त्यो बेला थिए, नेपालकै दर्शकहरूलाई देखाउने एउटा प्रयास थियो। त्यसमा चाहिँ मैले खास गरेर वीरगन्जको छपैया 2 नम्बर वार्डमा जुन इपी सेन्टर बनेको थियो त्यहाँ जाने मैले निधो गरेँ। त्यहाँ जाँदाखेरि मलाई स्थानीय प्रशासनले पनि अनुमति दिएनन्, तर छलेर उहाँहरूको आँखा छलेर म चाहिँ त्यहाँ प्रवेश गरेँ। प्रवेश गरिरहँदाखेरि
हामीसँग पर्साबाट संवाददाता राजन रौनियार जोडिनु भएको छ। हामी उहाँसँग केही कुराकानीको क्रममा रहेका छौँ र अहिले केही प्राविधिक समस्या देखा परेको छ। अहिले कोरोना सङ्क्रमण अझै कम भएको छैन, सावधानी सचेतना अपनाउनु पर्ने आवश्यकता उत्तिकै छ र यो समयमा हामीले खबर कर्म भने निरन्तर जारी राख्यौँ। फेरि पनि हामीसँग संवाददाता राजन रौनियार जोडिनु भएको छ। राजन, अब हामीसँग करिब 1 मिनट मात्रै बाँकी छ। यहाँले प्रसारण गर्नुभएका खबरहरू नागरिकले देख्नु भएको छ र यहाँसँग केही समय अगाडि कुराकानी गर्ने क्रममा पनि यहाँको आमासँग भएको त्यो समयको संवाद चाहिँ अलिकति सम्झिनुहोस्, त्यसपछि हामी यो कार्यक्रमलाई अहिलेको लागि बिट मार्छौँ।
कर्मीलाई कोरोना भइसकेको थियो। त्यो बेला म घर जाँदाखेरि तिमीलाई पनि कोरोना भएको चाहिँ हल्ला भइसकेको छ गाउँघरमा, के हो यो भनेर मलाई चाहिँ अब रिपोर्ट हामीले PCR check नगराउन्जेलसम्म चाहिँ एक्लै आफ्नै घरमा बसिरहँदाखेरि जब PCR को टेस्टको चाहिँ रिजल्ट आयो, जुन बेला हामीले PCR test गराइसकेपछि रिजल्ट जुन आयो त्यो बेला आमाले एकदमै जुन एउटा समाजमा नेगेटिभ जुन मान्छेहरूले होइन यो सञ्चारकर्मीको घर हो भनेर एउटा गर्व गर्थे, त्यो बेला चाहिँ होइन यो यिनीहरूले एउटा कोरोना फैलाउने मेसिन नै भइसकेका छन्, यिनीहरूसँग बोल्नै हुँदैन, यिनीहरूको घर जानै हुँदैन र जुन हाम्रो घरका सदस्यहरू लगायतसम्म पनि एउटा भनौँ अलग किसिमको व्यवहार जुन भइरहेको थियो त्यो सबै झेल्दा झेल्दै आमाले चाहिँ PCR को रिजल्ट चाहिँ आइसकेपछि अँगालो हानेर भन्नुभएको थियो, यो पत्रकारिता अब छोरा नगर, अब यो पत्रकारिता कामको छैन, मान्छे यहाँ धेरै स्वार्थी छन्, यही समाजले हिजो राम्रो भन्थ्यो भने आज यो समाजले हामीलाई यो 4-5 दिनको अन्तरालमा चाहिँ एकदमै अनौठो व्यवहार गरेका छन्, त्यही भएर यो पत्रकारिता सत्रकारिता छोड्दै तिमी अब अर्कै काम गर भनेर भन्नुभएको थियो। तर कहीँ न कहीँ बुवाले चाहिँ त्यो बेला आमालाई नकार्दै होइन हुन्छ जे पनि हुनसक्छ।
राजन, हामी विभिन्न चुनौतीका बावजुद पनि अगाडि बढिरहेका छौँ र यही चुनौती सामना गर्दै सञ्चारकर्ममा हामी लागिरहेका थियौँ, लागिरहनेछौँ। यही प्रतिबद्धता व्यक्त गरौँ। यहाँलाई अहिलेलाई धन्यवाद दिन चाहन्छु। पारिवारिक स्वास्थ्य लाभको कामना गर्छु। हामीसँग संवाददाता राजन रौनियार जोडिनु भएको थियो। हामी विभिन्न चुनौतीको सामना गर्दै सञ्चारकर्ममा जुटिरहेका छौँ। तिता मिठा अनुभवहरू हामी हाम्रा विभिन्न जिल्लामा रहनुभएका हाम्रा सिङ्गो टिमसँग साटासाट गर्ने यो प्रयास हो। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।
अबको प्रस्तुतिको साथमा।
Current, hot and spicy.
14औं वर्षमा प्रवेश गरेको छ। यो खुसी हामी यहाँहरू सम्पूर्ण समक्ष बाँड्न चाहन्छौँ। 2064 साल असार 32 गते एभिन्यूज खबर टेलिभिजनको रूपमा नेपाली आकाशमा उदाएको थियो र अहिले घर घरमा आफ्नो इच्छाको टेलिभिजन बनेको छ र हामीले जनता केन्द्रित खबर, राष्ट्र र राष्ट्रियताप्रति समर्पित खबर प्रसारण गरिरहेका छौँ भन्न पाउँदा हामी आफूले आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। नागरिकका साना विषयलाई पनि हामीले राष्ट्रिय प्रवाहमा ल्याएर घन्टौँसम्म सोही विषयमा केन्द्रित भएर प्रस्तुत भइरह्यौँ। नागरिकका समस्यालाई हामीले मूल प्रवाहबाट प्रस्तुत गऱ्यौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गरायौँ, गराइरहेका छौँ र भोलिका दिनमा पनि गराइरहनेछौँ। एक दशक आफैमा लामो समय हो र हामीले एक दशकमा पनि 3 वर्ष थपेर समय बिताइसकेका छौँ र यो समयमा हामी सधैँ नागरिक केन्द्रित खबरमा बढी प्राथमिकताको साथ प्रस्तुत भयौँ। हामीले खबरमा सम्झौता गरेनौँ। सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो दायित्व, हाम्रो उत्तरदायित्व हामीले सधैँ कायम गरिरह्यौँ। यही समयमा हाम्रो सिङ्गो देशभरिको परिवार खबर कर्ममा जुटिरह्यो र यही अवसरमा हामीले 13औं वर्ष पुरा गरी 14औं वर्ष प्रवेशको अवसरमा केही परिवारभित्रका साथीहरूलाई, परिवारभित्रका सदस्यलाई, परिवारभित्रका सहकर्मीलाई छनौट गरी पुरस्कृत पनि गऱ्यौँ।
र केही साथीहरू पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ भने केही साथीहरूलाई अझ हौसलाको लागि हामी निरन्तर उहाँहरूसँग सम्पर्कमा रहिरहनेछौँ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र आगामी यात्रा अझ जनता केन्द्रित बनाउने विषयमा हामी सबै प्रतिबद्ध रहेका छौँ। हामीसँग अहिले नेपालगञ्जबाट खम्ब पुन जोडिनु भएको छ। खम्ब, यहाँलाई बधाई छ र साथसाथै एभिन्यूज खबरसँगको यो यात्रामा यहाँको अनुभव कस्तो रह्यो, औपचारिक भन्दा पनि अनौपचारिक तरिकाले कुरा गरौँ।
विष्णु, धन्यवाद। सर्वप्रथम संस्थाले मलाई मेरो कामको मूल्याङ्कन गरेर आज 13औं वार्षिक उत्सवका अवसरमा जसरी सम्मान गरेको छ, म व्यवस्थापन पक्षप्रति आभार व्यक्त गर्न चाहन्छु। एभिन्यूज खबरले 13 वर्ष पार गर्दै गर्दा म व्यवस्थापन कालदेखि नै जोडिएकाले पनि सुख दुःखमा सँगै छु। हामीले टेलिभिजन कर्म गर्दै गर्दा सामाजिक उत्तरदायित्व पनि भुलेनौँ। आजसम्म आइपुग्दा टेलिभिजनको फरकपन नै सफल पक्ष हो। यो समयले मलाई अझ ऊर्जाशील बनाउने प्रोत्साहन गरेको छ। विष्णु।
खम्ब, अब यहाँले लामो समय हामीसँग खबर कर्ममा जोडिएर हामी एउटा परिवारको सदस्य रहेका छौँ। यो बिचमा खबर कर्मको क्रममा नागरिकहरूसँग जोडिँदा, खबर सङ्कलन गर्दा यहाँको केही विशेष खालका अनुभव छन् भने त्यो पनि स्मरण गरौँ न।
विष्णु, म सर्वप्रथम त यो एभिन्यूज टेलिभिजनसँग स्थापना कालदेखि नै जोडिएको छु र विगतका 10 वर्षसम्म मैले व्यवस्थापन पक्षमा काम गरेँ र बाँकी अहिले पछिल्लो 3 वर्षमा म यो जिल्ला संवाददाताको रूपमा काम गर्दै आइरहेको छु विष्णु। र मैले खबर सङ्कलन गर्दै गर्दा जस्तो हामीले नेपालगञ्जमा बाढीको यो बर्सातको समयमा बाढीका धेरै समस्याहरू आइरहेछन् र हामी त्यो बाढीग्रस्त क्षेत्र जो कि राप्तीपारीका गाउँहरूमा हामी जाँदा त्यहाँका स्थानीयहरू डुबानमा परेका हुन्छन् र हामीले समाचार सम्प्रेषण गर्छौँ। त्यसपछि स्थानीय प्रशासन तातिएर त्यहाँको जनताहरूलाई राहत दिन अघि बढिरहेको हाम्रा प्रत्यक्ष अनुभवहरू पनि छन् विष्णु।
खम्ब, हामी खबर कर्ममा नागरिक मैत्री बन्ने प्रतिबद्धता व्यक्त गरौँ। यहाँलाई अहिलेलाई धन्यवाद दिन चाहन्छु। हामीसँग खम्ब पुन नेपालगञ्जबाट जोडिनु भएको थियो। तराई क्षेत्रका चुर्लुम्ब डुबेका क्षेत्र, चुर्लुम्ब डुबेका घरहरू र सबै कुरा पानीले डुबेपछि अत्यन्तै समस्यामा परेका नागरिकको समस्यादेखि हावाले उडाएर छानो नभएका घरका कथासम्म, त्यसैगरी किसानले उत्पादन गरेर डेरी पुर्याउँदै गरेका दुधका प्रसङ्गहरू किन नहुन्, त्यसैगरी किसानका उत्पादनमा ट्र्याक्टर कुदाउनु परेका विषयहरू, किसानहरूले दुध सडकमा फाल्नु पर्नेको अवस्था, त्यसैगरी सीमा नाकामा भएका ठुला ठुला अनियमितताका विषयहरू, मिलेमतोको विषयहरू, तस्करीको विषयहरू मात्रै होइन, हामीले देशको सीमा उत्खननको लागि हामीले नेपाल भारतसँगको सीमा विवादका विविध विषयहरू र नेपाल र चीनका बीचमा देखिएका सीमा विवादहरू, हाम्रा हराइरहेका सीमा स्तम्भहरू पनि हामीले खोजी गर्ने काम यो बीचमा थुप्रै पटक गरेका छौँ र विभिन्न अनियमितताका विषयहरू, भ्रष्टाचारका प्रकरणहरू र विभिन्न किसिमका नागरिकमाथि भएका राज्य तहका व्यवस्थाका विषयहरूलाई पनि हामीले खबरमा प्राथमिकताको साथ प्रसारण गऱ्यौँ, गरिरहनेछौँ र भोलिका दिनमा पनि हाम्रा यी प्रमुख विषय रहनेछन्। हामीले 14औं वर्षलाई सेवा, सहयोग, समर्पण र सद्भावको वर्षको रूपमा उद्घोष गरेका छौँ। अहिले विश्वव्यापी कोरोना सङ्क्रमणको महामारी छ। नेपालमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या पछिल्लो समय घटेको जस्तो देखिए पनि जोखिम भने घटेको छैन। सबैजना सजग र सचेत बन्नुपर्ने आवश्यकता छ र यो बीचमा नागरिकहरू जति पनि समस्यामा छन् उनीहरूको चुलो निभेको छ, दैनिकी प्रभावित बनेको छ, रोजगारी गुमेको छ र धेरै व्यक्तिहरू उपचार गर्नका लागि खर्च अभावले अस्पताल जान पाएका छैनन्। यी विषयलाई पनि हामीले सम्बोधन गर्नका लागि हरदम प्रयास गरिरहेका छौँ। हामीलाई विभिन्न जिल्लामा रहनुभएका हाम्रा सदस्यहरूसँग हामी आज कुराकानी गरिरहेका छौँ। हामीसँग अहिले महोत्तरीबाट कमलेश मण्डल जोडिनु भएको छ। कमलेश, प्रदेश नम्बर 2 बाट यहाँले उत्कृष्टताको पुरस्कार पाउनुभएको यहाँलाई जानकारी छ, यहाँलाई बधाई दिन चाहन्छु। र एभिन्यूज खबरसँग जोडिँदाको यो समयमा यहाँको अनुभव कस्तो छ, यहाँले व्यक्तिगत रूपमा कस्तो महसुस गरिरहनु भएको छ, यो यात्रा यहाँको लागि कस्तो रह्यो?
विष्णु, राष्ट्रकै सर्वोत्कृष्ट टेलिभिजन एभिन्यू टेलिभिजनमा हामी काम गर्दाखेरि गौरवान्वित महसुस गरिरहेका छौँ र स्थापनाकालदेखि नै एउटा राष्ट्रको लागि सधैँ पहरेदारको रूपमा रहेर काम गर्ने यो एभिन्यू टेलिभिजन जहिले पनि राष्ट्र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको छ। र मैले अनुभव गर्दाखेरि सुरुदेखि नै एउटा राष्ट्रप्रति वफादार भएर काम गर्ने शिक्षा मैले एबी न्युजबाट नै पाएको छु र एबी न्युज जहिले पनि एउटा सत्य तथ्यको समाचार सम्प्रेषण गर्ने, जनमानसको मा गएर आवाजविहीनको आवाजलाई बुलन्द पार्ने कार्य गरेको छन्। विष्णु,
कमलेश, अब नागरिक तहसँग पनि जोडिरहनु भएको छ। नागरिकहरूको अरू टेलिभिजन, अरू खबर माध्यम, सञ्चार माध्यम र भन्दा एभिन्युजप्रतिको दृष्टिकोण कस्तो छ, उहाँहरू के बताउनुहुन्छ?
हामीले महोत्तरीका 75 तत्कालीन भिडिसी थियो, हाल आएर 15 स्थानीय तहमा नागरिक 15 स्थानीय तहका नागरिकसँग सम्पर्क गर्दाखेरि घर दैलोमा पुग्दाखेरि सबभन्दा बढी हेर्ने एभिन्यू टेलिभिजन हो। अन्य टेलिभिजनको तुलनामा एभिन्यू टेलिभिजनले सत्य तथ्यकै आधारमा एउटा राष्ट्रलाई कसरी अगाडि बढाउने, त्यसपछि राष्ट्रप्रति प्रतिबद्ध रहने, राष्ट्रियतालाई एकदम कायम राख्ने जस्तो सत्य तथा समाचार सम्प्रेषण गरेकोले अन्य टेलिभिजनभन्दा उत्कृष्ट टेलिभिजनको रूपमा यहाँका नागरिकहरूले एभिन्यू टेलिभिजनले लिएको छ। विष्णु।
कमलेश, हामी भोलिका दिनमा पनि नागरिकसँगै जोडिनेछौँ, नागरिककै खबरलाई उठाउनेछौँ, यो विषयमा हामी प्रतिबद्ध रहनेछौँ। यहाँलाई अहिले धन्यवाद दिन चाहन्छु। हामीसँग कमलेश मण्डल जोडिनु भएको थियो महोत्तरीबाट। विभिन्न सीमा क्षेत्रका महत्त्वपूर्ण विषय उहाँले उठान गर्दै आउनुभएको छ। चुरे क्षेत्रभित्र व्यक्तिहरूले रुख कटान गर्नेदेखि खोला दोहनसम्मका विषय पनि उहाँले प्राथमिकताको साथ प्रसारण गर्नको लागि खबर सङ्कलन गर्दै आउनुभएको छ। र विभिन्न समस्या चुनौतीहरूका बावजुद हामी लगातार नागरिकका समस्याहरूलाई उजागर गर्ने कर्ममा जुटिरहेका छौँ। यो बीचमा धेरै प्रकारका चुनौतीहरू देखा परे, विश्वव्यापी देखा पर्ने समस्याहरू पनि नेपालमा धेरै पटक भित्रिए। यसलाई पनि हामीले सामना गऱ्यौँ, गरिरहेका छौँ र भोलिका दिनमा पनि सम्पूर्ण राष्ट्र एकजुट भएर सामना गर्नुपर्ने आवश्यकता छ। र नेपालमा खबर टेलिभिजनको विभिन्न प्रकार र विभिन्न वर्गहरूमा एभिन्यूज खबरले खबरलाई छुट्टै प्रकारले प्रस्तुत गर्नको लागि सफल भयो। बसेर खबर प्रस्तुत गर्ने शैलीलाई एभिन्यूज खबरले तोडेको हो। त्यसैगरी एउटै विषयलाई घन्टौँसम्म सोही विषयको जरासम्म पुग्ने गरी र सम्बन्धित निकायसम्म पुर्याउने गरी र विषयले निकास पाउने बेलासम्म पनि एभिन्यूज खबर लागिरह्यो र अहिले पनि सो अभियानलाई एभिन्यूज खबरले अङ्गीकार गरिरहेको छ र सोही अनुसार प्रक्रिया, सोही अनुसार सम्बन्धित निकायसम्म पुग्ने माध्यमका रूपमा हामीले विभिन्न उपायहरू अवलम्बन गरिरहेका छौँ। त्यसैगरी एभिन्यूज खबरले खबरलाई नागरिकसम्म पुग्नको लागि धारिलो हिसाबले प्रस्तुत हुने एउटा माध्यम पनि बन्यो र नागरिकका विषयलाई हामीले प्राथमिकताको साथ उठान गऱ्यौँ, उजागर गऱ्यौँ, सम्बन्धित निकायसम्म पुर्यायौँ। यो नागरिकले हामीलाई भनिरहनु भएको छ। र सम्पूर्णको सद्भाव, माया, त्यसैगरी हौसला, माया र सद्भावको हौसलाले गर्दा हामी अगाडि बढिरहेका छौँ। हाम्रो लागि दर्शकहरू प्रेरणाका स्रोत रहनु भएको छ। हाम्रा शुभचिन्तकहरू, हाम्रा विज्ञापनदाताहरू, विभिन्न सम्बन्धित पक्षहरू, त्यसैगरी सम्पूर्ण टेलिभिजनलाई नजिकबाट निहाल्नुहुने सबैप्रति हामी नमन गर्दछौँ। र हामी 13 वर्ष पुरा गरी 14औं वर्षको यो क्रममा रहेका छौँ र हामी अझै पनि नागरिक मैत्री बन्ने प्रयासमा छौँ। नागरिकप्रति हामी जहिले सधैँ जिम्मेवार रहिरहेका छौँ। राष्ट्र र राष्ट्रियतालाई हामीले जहिले पनि प्राथमिकताको साथ सोही प्रकारका विषयहरू उठान गर्ने हाम्रो प्रयास रहिरहेको छ। हामी अनवरत रूपमा खबर कर्ममा रहिरहेका छौँ।
हामीसँग अहिले झापाबाट हाम्रा संवाददाता सन्तोष नेउपाने जोडिनु भएको छ। सन्तोष, यहाँलाई पनि बधाई छ र हामी छोटो मात्रै संवाद गर्छौँ। एभिन्यूज खबरसँग जोडिँदाको समयमा यहाँको व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो, कसरी नागरिकहरूले एभिन्यूज खबरलाई लिएको पाउनु भएको छ, नागरिकहरूको दृष्टिकोण चाहिँ के छ एभिन्यूज खबरप्रति, के पाउनु भएको छ यहाँले?
धन्यवाद विष्णु। अब खास गरी अब एभिन्यूज टेलिभिजनसँग जोडिएर झापाबाट काम गर्न पाउँदा अब मेरो लागि पनि महत्त्वपूर्ण हो र आम सर्वसाधारणदेखि लिएर अब जनमानसमा चाहिँ अब एभिन्यूज टेलिभिजन एकदमै बढी रुचाइएको र खास गरी अब पछिल्लो समय यो लकडाउनकै अवधिमा पनि एभिन्यूज टेलिभिजनले गरेको जुन योगदानप्रति अब नागरिक र तल्लो स्तर पनि धेरै नै सम्मान र प्रशंसा र खास गरी अब कोरोना कर एभिन्यूज कार्यक्रमले जुन अब विपन्न समुदायका नागरिकलाई गरी फालिएको कार्यक्रमले चाहिँ विशेष यो चर्चा छ भने खास गरी एभिन्यूज टेलिभिजन अघिल्लो भन्दाखेरि एभिन्यूज टेलिभिजनसँग जोडिसकेपछि अब विभिन्न मानिसहरूसँग हामीले अब हामीले अब चुनौती पनि सामना गर्नुपर्ने हुन्छ। हामीले टेलिभिजनका लागि अब नभनिकन मेहनत र परिश्रम गरेका छौँ र टेलिभिजनले पुर्याएको योगदानको चाहिँ अब जिल्लावासीहरूले पनि उच्च प्रशंसा गर्नुभएको छ भने स्तरमा एकदमै धेरै हेरिएको र रुचाइएको टेलिभिजन।
सन्तोष, यहाँको एभिन्यूज खबरसँग जोडिँदा स्मरणीय पल, स्मरणीय क्षण पनि एउटा अलिक संक्षेपमा स्मरण गरौँ न।
जस्तै अब विष्णु, अब यो चाहिँ भारतसँग सीमा जोडिएको जिल्ला हो। यहाँनिर चाहिँ भारतबाट चाहिँ सयौँको सङ्ख्यामा प्रायः जसो दैनिक रूपमा यो हुलका हुल जङ्गली हात्तीहरू प्रवेश गर्ने गर्छन्। जङ्गली हात्तीहरूले प्रवेश गरेपछि वर्षौँ यहाँनिर अब वर्षै पछि मानवीयदेखि लिएर धनधनको क्षति हुने गर्छ। अब हात्ती पीडितहरूका समस्याहरूलाई पनि जिल्लाबाट मैले उजागर गरेका थिएँ र जस्तै कृषिजन्य वस्तुहरू उत्पादन र निर्यात पनि यहीँबाट गर्छ र निर्यातका हिसाबले कृषिजन्य वस्तुहरू पहाडी जस्तै मेची अञ्चलको प्रमुख केन्द्र स्थापित भएपछि यहाँनिर चाहिँ पहाडी भेगमा उत्पादन भएका कृषिजन्य वस्तुहरू यहाँ आउने गर्छन् र यहाँबाट चाहिँ नेपालको पूर्वी सिमानाका अर्थात् काकरभिटा हुँदै भारतको पानटेङ्कीबाट चाहिँ अन्य जाने गरेका छन् र अब भारतले चाहिँ पटक पटक कृषिजन्य वस्तुमा सिर्जना गर्दा त्यसलाई हामीले प्राथमिकता साथ खबर सम्प्रेषण र उठान गरिसकेपछि कृषिजन्य वस्तु निर्यातमा चाहिँ सहजता प्रदान भएको सहज रूपले चाहिँ एभिन्यूज टेलिभिजनले खबर सम्प्रेषण गरेपछि निर्यातजन्य वस्तुहरू चाहिँ सहज रूपले प्रवेश गरेको भनेर अब सम्बन्धित सरकारवालाहरूले पनि हामीसँग कुरा गर्नुहुन्छ, जसबाट चाहिँ अब हामीले गरेको कामको चाहिँ उच्च मूल्याङ्कन र प्रशंसा भएसँगै हामीले पनि गर्व गर्ने महसुस गर्ने ठाउँ देखिन्छ।
सन्तोष, हामी भोलिका दिनमा पनि यसरी नै नागरिकका खबर, नागरिकका विषयहरूलाई उठाएर खबर बनाउनेछौँ। अहिले यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग झापाबाट सन्तोष नेउपाने जोडिनु भएको थियो। झापामा पनि विभिन्न किसिमका समस्याहरू हामीले उठान गरिरहेका छौँ। देशका कुना कुनाका खबरहरू हामीले मूल प्रवाहमा ल्याइरहेका छौँ। विकट जिल्लाका खबरहरू हामी संवाहकको रूपमा प्रस्तुत भएर सोही ठाउँमा पुगेर खबर सङ्कलन गरेर विभिन्न प्रकारका खबरहरू बनाएर हामीले प्रस्तुत गरिरहेका छौँ। हामी खबर टेलिभिजन हौँ, खबर हाम्रो प्राथमिकता हो। त्यसमा पनि नागरिक, राष्ट्र र राष्ट्रियता हाम्रो मुख्य प्राथमिकता हो। हामी यही विषयमा रहेर विभिन्न गम्भीर विषयदेखि साना विषयसम्म उठान गरिरहेका छौँ। देशमा आज खबर दिनभर लगायतका हाम्रा कार्यक्रमहरू ती साना खबरहरूलाई समेट्नका लागि नै तयार पारिएका हुन्। हामीसँग यति बेला बैतडीबाट लोकेश साउद जोडिनु भएको छ। हामी त्यहाँको लोकेश साउदको एभिन्यूज खबरसँगको अनुभवको विषयमा कुरा गर्नेछौँ। लोकेश, यहाँलाई पनि उत्कृष्टताको रूपमा कर्मचारी ठहरिनु भएको र पुरस्कृत हुनुभएकोमा बधाई दिन चाहन्छु र यहाँको टेलिभिजनसँग आबद्ध रहँदाखेरिको अनुभव पनि हामी सुन्न चाहन्छौँ। अहिलेको अवस्थामा एभिन्यूज खबरसँग रहँदाको यहाँको अनुभव कस्तो रहेको थियो हिजोका दिनसम्म र नागरिकहरूको एभिन्युजप्रतिको धारणा र यहाँले विभिन्न ठाउँमा पुगेर एभिन्यूज खबरसँग आबद्धताको विषयमा जानकारी गराउन र खबर सङ्कलन गर्न पुग्दाखेरिको समय चाहिँ कस्तो छ?
हामीसँग लोकेश साउद सम्पर्कमा रहने प्रयासमा रहनु भएको छ। हामीले हाम्रा परिवारभित्रका सदस्यसँग आज छलफल संवाद गरिरहेका छौँ। उहाँहरूका तिता मिठा अनुभवहरू र उहाँहरूलाई नागरिक तहबाट प्राप्त भएका प्रतिक्रियाहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यो बीचमा हामीले हाम्रा केही श्रृङ्खलाहरूमा हामीले नागरिकका महत्त्वपूर्ण विषय मात्रै उठाएका होइनौँ, हामीले हरेक श्रृङ्खलामा नागरिकका महत्त्वपूर्ण विषय उठान गरिरहेका छौँ र ती विषयलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि हाम्रो भूमिका रहिरहेको छ। हामीले खबरको रूपमा पनि यी विषयलाई उठान गरिरहेका छौँ। हामीले नागरिकका समस्यालाई उठान गरेर खबरभित्रको खबरसहित विशेष कार्यक्रमहरू पनि प्रसारण गरिरहेका छौँ, नागरिकसम्म पुगिरहेका छौँ, नागरिकसम्म पुग्ने एउटा माध्यम बनिरहेका छौँ र नागरिकले एभिन्यूज खबर हामी रुचाउँछौँ। एभिन्यूज खबरका प्रस्तुतिहरूले हामीलाई सूचनाको सञ्जालसँग जोड्नका लागि मद्दत पुर्याएको छ भन्दा हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। यो 13 वर्षको यात्रा 14औं वर्षमा प्रवेश गरिरहेका छौँ। यो बीचमा हामीलाई थुप्रै साथ, सहयोग, सद्भाव, माया, सल्लाह, सुझाव, आलोचना, टिप्पणीहरू प्राप्त भयो। भोलिका दिनमा पनि हुनेछ। हामी सल्लाह सुझावलाई मनन गर्नेछौँ र अगाडि बढ्नेछौँ। भोलिको यात्रा अझ निखारिएको हुनेछ, अझ परिष्कृत हुनेछ। यहाँहरूको सल्लाह सुझाव बमोजिमको हुनेछ र हामी नागरिक मैत्री बन्नेछौँ। राष्ट्र र राष्ट्रियताको विषयमा सम्झौता गर्ने छैनौँ र हामीले खबरलाई खबरको रूपमा प्रस्तुत गर्नेछौँ र खबर प्रवाहको माध्यम र खबर नागरिकसम्म पुर्याउने माध्यम, नागरिकका समस्याहरू खबरका माध्यमबाट प्रस्तुत गर्ने माध्यमका रूपमा हामी रहिरहेका छौँ र देशमा सुशासन कायम हुनुपर्छ भन्ने हाम्रो पनि जोड हो र हामीले अनियमितता, भ्रष्टाचारका विषयमा खरो गरी उत्रिएका छौँ र भोलिका दिनमा पनि उत्रिनेछौँ। अनियमितता, भ्रष्टाचार लगायतका विषयले गर्दा देश विकास हुन सकिरहेको छैन, सुशासन कायम भइरहेको छैन र यसले गर्दा नागरिकहरूले वर्षौंदेखि देखेको सपना पुरा भएको छैन र नागरिकहरूलाई सुसूचित गराउने, सम्बन्धित निकायलाई झक्याउने र विभिन्न विकृति विसङ्गतिलाई उजागर गर्ने र विकृति विसङ्गति भएका ठाउँका विषयलाई सम्बन्धित पक्षसम्म पुर्याउने हाम्रो पहल रहनेछ। हामीसँग यति बेला लोकेश साउद केही समयमा जोडिनुहुनेछ। यति बेला गोपाल भण्डारी कपिलवस्तुबाट रहनुभएको छ। गोपाल, यहाँलाई पनि बधाई छ र यहाँ लामो समयदेखि सुरुवाती क्षणबाट नै एभिन्यूज खबरमा रहनुभएको छ। यो बीचमा यहाँको 13 वर्षे यात्रा एभिन्यूज खबरसँगको कस्तो रह्यो?
विष्णुजी, निकै नै आज हामी खुसी पनि छु म र हर्षित पनि छु, किनभने यो नेपालमै एउटा सर्वश्रेष्ठ न्युज च्यानल जो एभिन्यूज खबर अहिले दर्शकमाझ अहिले लोकप्रिय भएको छ र त्यो लोकप्रिय टेलिभिजन च्यानलले आज मलाई प्रदेश नम्बर 5 मा उत्कृष्ट रिपोर्टरको रूपमा जुन एउटा सम्मान गरेको छ, त्यो सम्मानले म अझ एकदमै हर्षित भएको छु, उत्साहित भएको छु। किनभने विष्णु, जसरी नेपालमै एउटा खबर च्यानलको रूपमा टेलिभिजन एभिन्यूज खबर जसरी आयो र स्थापना कालदेखि नै हामीले टेलिभिजनमा एउटा थुप्रै कुराहरू सिक्न पायौँ र एउटा टेलिभिजन पत्रकारिताको माध्यमबाट एउटा समाजमा आफू पनि पहिचान हुने अवसर पायौँ भने अर्कोतिर समाजका गाउँगढीका एकदम दूर दराजका विषयवस्तुहरूलाई पनि हामीले एउटा राष्ट्रिय सञ्चार माध्यमका तर्फबाट एउटा मुलुकलाई अथवा सरकारलाई, राज्यलाई देखाउन पायौँ, झकझक्याउन पायौँ। त्यसले गर्दाखेरि टेलिभिजनले पनि हामीले एउटा ठुलो अवसर प्रदान गर्यो हामी रिपोर्टरहरूलाई भने अर्कोतिर ती मोफसलका ती साना साना मुद्दाहरूलाई पनि राष्ट्रिय मुद्दा बनाउनका लागि टेलिभिजनले जुन ठुलो हामीलाई सहयोग गरेको छ, त्यसको लागि म एकदमै हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। र आज प्रदेश नम्बर 5 मा जसरी टेलिभिजनको एउटा सम्पादक मण्डल अथवा टेलिभिजनको व्यवस्थापन समितिले एउटा उत्कृष्ट रिपोर्टरको रूपमा चयन गरिरहँदा, पुरस्कृत गरिरहँदाखेरि अझ आगामी दिनमा टेलिभिजन पत्रकारितामा थप ऊर्जा लिएर अगाडि बढ्नलाई मलाई ठुलो हौसला मिलेको छ। विष्णुजी।
गोपाल, अब देशैभरबाट सल्लाह, सुझाव, टिप्पणीहरू त प्राप्त भइ नै रहेका छन्। यहाँ दिनानुदिन जसो नागरिकसँग जोडिनुहुन्छ र अरू सञ्चार माध्यम र एभिन्यूज खबरमा नागरिकहरूको दृष्टिकोण चाहिँ के फरक छ?
निश्चय फरक हामीले पायौँ, किनभने हामी विभिन्न ठाउँमा रिपोर्टिङ गर्ने जाने क्रममा जब जतिखेर हाम्रो बुम देख्छन्, एक खबर लेखेको बुम देख्ने बित्तिकै ती दर्शक महानुभावहरूले ऊ एभिन्यूज खबर आयो, यसले गाउँगढीका सानातिना खबरहरूलाई पनि उजागर गरिदिन्छ र हाम्रा आवाजहरूलाई चाहिँ केन्द्रसम्म पुर्याउँछ, हाम्रा समस्याहरूलाई उजागर गरिदिन्छ भन्ने खालको एउटा जनतामा विश्वास पनि बढेको छ। र जस्तो विष्णु जसरी नेपालमा एभिन्यूज खबरले जुन एउटा अभ्यास पनि सुरु गर्यो, जस्तो अर्को हाम्रो एउटा लोकप्रिय कार्यक्रम देशमा आज भन्ने जो कार्यक्रम छ, हरेक गाउँघरका एउटा साना कार्यक्रम, एउटा सानो उपभोक्ता समितिले भनौँ अथवा एउटा सिँचाइ कुलो समितिले अथवा एउटा आमा समूहले गरेका उत्कृष्ट रचनात्मक कामहरूलाई पनि हामीले जुन टेलिभिजनमा एउटा अवसर दिएका छौँ, एउटा स्थान दिएका छौँ र त्यसले गर्दा गाउँ गाउँमा एभिन्यूज खबर हेर्ने श्रोताहरूको सङ्ख्या पनि बढेको छ एकातिर भने, त्यसै गरी राष्ट्रिय मुद्दाहरूमा एभिन्यूज खबरको जुन लगातारको एउटा चाहिँ प्रवाह, एउटा फलोअप र एउटा जुन मुद्दालाई उसले उठान गर्छ र त्यो मुद्दालाई चाहिँ अन्तसम्म टुङ्ग्याउने जुन कार्यक्रमहरू छ, त्यसै गरी हामीसित जुन यो खबरभित्रको खबर कार्यक्रम, जुन खबर हामीले एउटा खबर त प्रस्तुत गर्छौँ, त्यो भित्र लुकेका कुराहरू के छन् त भनेर जुन हामीले लामो स्टोरी बनाएर एउटा अनुसन्धानात्मक ढङ्गबाट जुन खबरलाई व्याख्या गरिन्छ, त्यसले गर्दा पनि एउटा टेलिभिजनका दर्शकहरू बढेका छन् र गाउँघरमा टेलिभिजनको श्रोता पनि बढेको छ र हामी रिपोर्टरहरूलाई देख्दाखेरि उनीहरूबाट एउटा सम्मान पनि पाइन्छ, किनभने हाम्रो खबरलाई यिनीहरूले चाहिँ ठाउँमा पुर्याइदिन्छन् है, हाम्रो खबरलाई चाहिँ केन्द्रसम्म पुर्याइदिन्छन् भन्ने खालका एउटा जनतामा विश्वास पनि बढेको छ। र त्यसरी एउटा एभिन्यूज खबरको रिपोर्टरको हिसाबले गाउँघरमा।
गोपाल, हामी भोलिका दिनमा पनि यो विश्वासलाई कायम राख्दै अझ प्रतिबद्ध बन्नेछौँ, यो प्रण गरौँ। यहाँलाई अहिले धन्यवाद दिन चाहन्छु। हामीसँग गोपाल भण्डारी कपिल वस्तुबाट जोडिनु भएको थियो। हामीसँग लोकेश साउद बैतडीबाट जोडिनु भएको छ। लोकेश, यहाँलाई पनि उत्कृष्टताको कर्मचारीको रूपमा पुरस्कृत हुनुभएकोमा बधाई दिन चाहन्छु र एभिन्यूज खबरसँगको यहाँको सहयात्रा हामी लोकेश साउदसँग जोडिने प्रयास गरिरहेका छौँ। हामीसँग उहाँ सम्पर्कमा आउनुभएको छ। लोकेश, यहाँलाई पनि उत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुनुभएकोमा सबैभन्दा पहिला बधाई दिन चाहन्छु र साथसाथै एभिन्यूज खबरसँगको यो सहयात्रामा यहाँको आफ्नो व्यक्तिगत अनुभव कस्तो रह्यो र श्रोता दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो? हामी लोकेश साउदसँग जोडिने प्रयास गरिरहेका छौँ। हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा परिवारका सदस्यहरूसँग कुराकानी गरिरहेका छौँ। एभिन्यूज खबरले विभिन्न प्रदेशमा रहनुभएका र केन्द्रमा रहनुहुने विभिन्न कर्मचारीहरूलाई सम्मान सहित बधाई सहितको एउटा पुरस्कृत गर्ने, उत्कृष्टताको पुरस्कृत गर्ने कार्यक्रम गरेको छ र जसमा लोकेश साउदले प्रदेश नम्बर 7बाट उत्कृष्टताको पुरस्कार पाउनुभएको छ। लोकेश, यहाँलाई बधाई छ। साथसाथै एभिन्यूज खबरसँगको यो सहयात्रामा यहाँको अनुभव कस्तो रह्यो, अलिकति संक्षेपमै सुनाउनुहोस्, हामीसँग समय थोरै नै छ।
हजुर विष्णु, धन्यवाद। खास गरी एउटा सीमा जिल्लामा चाहिँ सीमावर्ती जिल्लामा बसेर एक दशकदेखि रिपोर्टिङ गर्नु पर्दाखेरि यहाँ निश्चय पनि थुप्रै अनुभवहरू छन्। छोटो समयमा हामी धेरै सुनाउन सक्दैनौँ। जस्तो यहाँबाट पछिल्लो समय दार्चुलाको लिपुलेखमा जुन निम्फिया धुरा लगायतको क्षेत्रमा सीमा विवाद छ, त्यहाँको खबर पनि हामीले सीमावारीबाट लकडाउनको समयमा त्यहाँको भिजुअल सहितको रिपोर्टहरू हामीले बजायौँ। यो एकदम कसैले गर्न नसक्ने असम्भव जस्तै थियो र हामीले गऱ्यौँ। म एउटा यहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। सीमावर्ती क्षेत्रमा महाकाली किनारमा हामीले रिपोर्टिङ गर्न जाँदाखेरि टेलिभिजनको रिपोर्टर हो भनेर भन्दाखेरि उहाँहरूले हामी एकजना त्यहाँको हाम्रो दर्शक भनौँ अहिलेलाई, उहाँसँग कुरा गरेर रिपोर्ट बनाउँदाखेरि म पनि टेलिभिजनमा देखिन्छु भनेर उहाँले हाम्रो रिपोर्ट बज्ने समयलाई कुरेर डिस होम लगेर समेत उहाँले आफ्नो रिपोर्ट आफ्नो टेलिभिजनमा हेर्नुभयो र दोस्रो दिन हामीसँग फुल लिएर चिया खान आउनुभयो। यो एकदमै हामीले सोचेको भन्दा, कल्पनाको गरेको भन्दा पनि बाहिरको विषयवस्तु थियो। सुन्दाखेरि सानो लाग्छ, तर यो हामीले यसलाई एकदमै ठुलो उपलब्धिको रूपमा लिन सक्छौँ। उपलब्धि भन्दा नि एउटा प्रभावको कुरा पनि हुन्छ यहाँ। र सीमावर्ती जिल्लामा काम गर्दाखेरि धेरै अनुभवहरू छन्, सीमा क्षेत्रका अनुभवहरू छन्। हामीले सीमावर्ती पारी भारतीय प्रशासनसँग पनि सम्पर्क गरेर यो लकडाउनको समयमा निकै धेरै रिपोर्टिङहरू गरेका छौँ। त्यसै गरी एउटा यो छुटाउनु हुँदैन विष्णु, बैतडीमा जुन डोजर काण्ड थियो, हाम्रो एभिन्यूज खबरको विषयलाई लिएर बीबीसी जस्ता प्रख्यात मिडियाहरूले पनि हाम्रो टेलिभिजनको विषयवस्तुलाई स्रोतको रूपमा अगाडि गरेर त्यसै आधार मानेर रिपोर्टिङ गरेको थियो। यो पनि एकदमै निकै चर्चित भएको थियो र यस्ता थुप्रै घटनाहरू छन्।
लोकेश, यस्ता महत्त्वपूर्ण विषयहरू छन् जुन हामीले उठान गऱ्यौँ र राष्ट्रिय प्रवाहमा ल्यायौँ, यसले महत्त्वपूर्ण रूपमा निकास पनि पायो र यहाँलाई यस्तै खबरकर्ममा हामी प्रतिबद्ध रहनेछौँ र यस्तै खबरकर्ममा हामी जुट्नेछौँ। अहिलेलाई धन्यवाद दिन चाहन्छु। हामीसँग लोकेश साउद बैतडीबाट जोडिनु भएको थियो। राष्ट्र, राष्ट्रियता र नागरिकसँग जोडिएर हामी निरन्तर प्रस्तुत भइरहेका छौँ। हाम्रो यो 13औं वर्षको सहयात्रा मात्र नागरिकसँग भएको होइन, हामी सधैँ नै नागरिकसँग जोडिरहनेछौँ। र अहिलेलाई कार्यक्रम यहीँ सकिन्छ। हामीलाई माया गर्नुहुने, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति नमन गर्न चाहन्छौँ। हामीसँगै रहनुहोला।